मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी रेडियो नेपालप्रति ज्येष्ठ नागरिकहरूको धारणा र उहाँहरूले दिनुभएका सुझाव लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौं।
रेडियो नेपाल यही चैत्र 20 गतेदेखि 76औं वर्षमा प्रवेश गर्दैछ। यस अवसरमा रेडियो नेपालले आफ्नै प्राङ्गणमा विशेष कार्यक्रमको आयोजना पनि गर्दैछ। यसर्थ रेडियो नेपाल 76औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा सम्पूर्ण श्रोताहरूमा हार्दिक मंगलमय शुभकामना पनि।
रेडियो नेपालले आफ्नो दायित्व र जिम्मेवारी अनुसार श्रोताको चाहना र आवश्यकता अनुसारका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यिनै कार्यक्रमहरूमध्येको एउटा हो ज्येष्ठ नागरिक कार्यक्रम। आज हामी ज्येष्ठ नागरिकहरूको आँखामा रेडियो नेपाल कस्तो रहेको छ, यो कार्यक्रममै पनि ज्येष्ठ नागरिकका के कस्ता विषयहरूलाई थप गर्नुपर्छ त, अहिलेसम्म कार्यक्रममा समावेश गरिएका विषयहरू पर्याप्त छन् कि छैनन् त लगायतका विषयमा उहाँहरूकै धारणालाई समावेश गरेका छौं। कार्यक्रमको सुरुमा सुनाउँदैछौं ज्येष्ठ नागरिक जिल्ला संघ जाजरकोटका वरिष्ठ उपाध्यक्ष 78 वर्षीय ज्येष्ठ नागरिक खड्गबहादुर केसीको विचारलाई।
रेडियो नेपाललाई त हामीले राम्रो कुरा विषयलाई सम्झिन्छौँ, सबै कुरा हामी थाहा पाउँछौँ। रेडियो नेपालले अब समाचारहरू हरेक कुरा दिया हुन्छ, कसैको विषयमा बोल्न परे बोलिदिन्छ, त्यस कारण हामीले राम्रो गर्छ सम्झिएको छ।
ज्येष्ठ नागरिकका कुराहरू कतिको समेटेको छ जस्तो लाग्छ हजुरलाई?
हामी त्यहाँ सम्पर्क गरेर केही कुरा हाम्रो समस्या देखाएपछि समेट्ने त हो, त्यो हामी देखाएपछि समेट्छ, नदेखाएपछि त समेट्ने कुरा आएन। तर हामीले राख्नुपर्छ, राखेपछि रेडियो नेपालले अवश्य समेट्छ भन्ने हामीलाई विश्वास छ।
ज्येष्ठ नागरिक कार्यक्रम तपाईँलाई चाहिँ कस्तो लाग्छ, कतिको सुन्नुहुन्छ?
सधैँ त सुन्न पाइएन होइन, कहिले कहिले सुनिन्छ। अब त्यो अझ सुनौँला, कस्तो लाग्दो रहेछ, अझ बढी सुन्ने कोसिस गरौँला।
यस कार्यक्रममा समेटेका विषयवस्तुहरू कस्तो लागिरहेको छ? अलिअलि त सुन्नु भएको रहेछ।
राम्रै लाग्छ, नराम्रो कहाँ हुँदो र रेडियो नेपालले नराम्रो कार्यक्रम कहाँ गर्दो। अब त्यत्रो वर्ष पुरा गरेको 7 सालमा जन्मेको ऊ रेडियो नेपाल होइन, त्यहाँ अब 70 वर्ष पुरा गर्दाखेरि किन नगर्ने, राम्रो त लाग्छ।
हजुर, ज्येष्ठ नागरिकका अन्य के कस्ता विषयहरूलाई कार्यक्रममा समेट्नु पर्ला?
हजुर, त पर्दैन होइन, स्वास्थ्य भयो होइन, स्वास्थ्य उपचार यताउता केही हामीले प्रस्ताव राखिदियौँ भने हजुरहरूले त्यसको प्रचार प्रसार गरिदिनुपर्छ। गरिदिएपछि केही न केही सेवा सुविधाहरू ज्येष्ठ नागरिकहरूले पाउँछन्।
रेडियो नेपालको 76औं वार्षिकोत्सवको अवसरमा रेडियो नेपालप्रति तपाईँका केही भनाइ छन् त?
रेडियो नेपालको उत्तरोत्तर प्रगति भएको देख्न चाहन्छौँ। अझ राम्रो होस्, अझ ज्येष्ठ नागरिकलाई समेट्ने खालको व्यवस्था होस् भनेर यही शुभकामना दिन चाहन्छु।
जाजरकोटपछि अब सिद्धपोखरी सेवा सदन पाँचथरको समेत अध्यक्ष रहनुभएकी ज्येष्ठ नागरिक जिल्ला संघ पाँचथरका अध्यक्ष राधिका थापाको विचार सुनौ।
रेडियो नेपाललाई त म त आत्मैदेखि म एकदम ऋणी छु, आभार व्यक्त गर्न चाहन्छु। किनभने मैले जुन 68 साल 69 सालमा आश्रम सुरुवात गरेँ, त्यस दिनदेखि लगभग 6 जना आमा बुवा रोडका घरभित्रै नसुतेको व्यक्तिहरू ल्याएर सञ्चालन गरेको थिएँ। एउटा भयो भने त्यसो बेला हाम्रो हो साथी केसी उहाँसँग मसँग अन्तर समाज भइरहने हो। रेडियो नेपालमा धेरैचोटि भएको छ। त्यसबाट अलिकति थोरै सहयोग पनि थियो कि त्यसमा हाम्रो बाहिरबाट काठमाडौँबाट इजिङ नेपालले एकदम त्यो कोभिडको बेला चाहिँ पछि अनि त्यस बेला चाहिँ मलाई 1 लाख रुपियाँ यो बचाउनुहोस् कसरी हो भनेर हालिदिनु भएको थियो। रेडियो नेपाल र इजिङ नेपालको हाम्रो पुण्य सरसँग म आभारी छु, ऋणी छु। उहाँबाट यो समाचारका भरमा देख्नु भएको थियो।
यो कार्यक्रम सुनेर
हो, म रेडियो नेपाललाई एकदम धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। म रेडियो नेपालसँग नजिक छु।
अब यहाँ
सुन्छु एकदम सुनिरहन्छु सर।
कार्यक्रम सुन्नुहुन्छ ज्येष्ठ नागरिक कार्यक्रम? त्यसो भए ज्येष्ठ नागरिकका के कस्ता विषयहरूलाई चाहिँ समेट्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
2072को संविधानले पनि ज्येष्ठ नागरिकको मौलिक हक हुनेछ भनेर एउटा लेखेको छ, एउटा बुँदामा छ। तर त्यो कार्यान्वयन भएको छैन, कानुन बनाएको छैन। त्यस्तो कानुन तुरन्त बन्ने खालका र अलिकति राज्यलाई दबाब, राज्य त त्यो निर्भर नै छ, सबै थोक समेट्न त नसकौँला हो। त्यसमा अलिकति राज्यलाई पनि ल्याएर जति ज्येष्ठ नागरिक घर घरमा हुनुहुन्छ आमा बुवा, त्यसमा सक्षम छोराछोरीको लागि त आमा बुवा बोझ नहोला, अलिकति सक्षम छोराछोरीको लागि आमा बुवा बोझ मानिरहेको अवस्था छ। म जिल्लाभरि हिँडेको हैसियतले धेरै ज्येष्ठ नागरिकसँग नजिक भएर ज्येष्ठ नागरिक सम्पत्ति भएका पनि रोइराख्नु भएको छ। उहाँहरूको लागि अलिकति कानुनमा यो 10% भन्दा पनि उहाँहरूले सेवा सुविधा चाहिँ राम्रो गर्ने, उहाँहरूलाई कारवाही हुने भन्ने अवस्थाले हुन त छ। एउटा जिल्लामा एउटा ज्येष्ठ नागरिकको लागि कानुनी परामर्शमा कानुनी एउटा वकिल राखिदिने, निःशुल्क गर्ने भन्ने छ। तर ज्येष्ठ नागरिक आमा बुवालाई छोराछोरीले भित्र मार्छ भने बाहिर गएर छोराछोरी यसो गरेर मुद्दा हाल्नु न, त्यसलाई अलिकति सचेतनामूलक कार्यक्रम, सचेतना ज्येष्ठ नागरिकको पुस्ता हस्तान्तरण भनौँ न, त्यो पहिले थियो पनि म त कार्यक्रम गरेर हिँडेँ। यो चाहिँ शिक्षामै शिक्षा नैतिक शिक्षा जस्तो ज्येष्ठ नागरिक र अन्तर्पुस्ता बिचको हुन्छ नि एउटा ग्याप छ नि जति, यो ग्यापलाई चाहिँ नजिक हुने कार्यक्रम सञ्चालन गर्दाखेरि हुन्थ्यो। रेडियो नेपालले पनि यसलाई अलिकति सचेतना समाचारमा अलिकति प्रचार गरेर रेडियो नेपालले पनि बाहिरी आउट गर्नुपर्छ कि ज्येष्ठ नागरिक कार्यक्रममा। त्यो एउटा मैले एकमा त्यो एउटा विषय राखेँ। अर्कोमा चाहिँ जो जुन जुन घरमा जहाँ भए पनि परिवारविहीन अपाङ्ग, उसको क्षमता सुस्त मानिसको क्षमता कमको कारण अनि त्यो पनि आर्थिकको कारणले पनि डिप्रेसन भएर त्यस्तो अवस्था छ। त्यस्तो नागरिकहरूलाई पूर्ण राज्यले नै जिम्मा लिएर खोजेर, हामी त देखाउने मात्रै हौँ, जिल्लाबाट गर्न सुरु गरेँ, मैले देखाएँ सरकारलाई, राज्यलाई। म जनसेवा पदक दुईटा मन्त्रालय पाएँ, 77 जिल्लामा राष्ट्रिय सम्मान पनि राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिन मन्त्रालयले गरेर म त्यहीँ थिएँ। 1 लाख क्याससहित व्यक्तिगत पुरस्कार थियो, त्यो मैले ल्याएर यहाँ भत्किएको थियो पहिरोले, त्यो बनाएँ, के गरेँ मैले त्यहीँ बोलेर बोल्ने क्रममा त्यो पैसा भनौँ न यो आश्रमलाई पनि दिएँ। भनेपछि सम्मान पत्र चाहिँ मेरो करोडको भन्ने मैले भावना बुझेको थिएँ। त्यसै गरेर सम्मान गर्दैमा चाहिँ बा आमा खुसी हुन्न, उहाँहरूलाई चाहिँ कसरी हुन्छ एउटा कानुनै बनाएर असहाय कोही नहुनेलाई राज्यको जिम्मा राज्यले पाल्नुपर्छ। मैले जानेको रेडियो नेपालले यही कार्यक्रमलाई फलोअप गरे अलिक त्यो ज्येष्ठ नागरिक कार्यक्रममा अलिकति त्यसलाई राम्रो हुन्थ्यो कि मेरो विचार, मेरो व्यक्तिगत विचारले राखेँ मैले। संविधानको जुन मौलिक हक हुनुलाई नि कानुनमा कार्यान्वयन गरे त्यसको कानुन बने हुन्थ्यो भन्नेलाई चाहिँ पहल अलिकति पक्ष गर्नुपर्छ कि सर।
अब कानुन त अब ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 पनि छ र पहिलो संशोधन पनि आयो, तर त्यहाँ चाहिँ समेटिएको छैन भन्ने कुरा यहाँको होइन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
हो हो हो, समेटिएन, कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन भएको छैन, लेखेर मात्रै भएन नि, मुखले बोलेर मात्रै भएन।
हो।
अब औषधि फ्री भनौँ, औषधि हस्पिटल गयो ज्येष्ठ नागरिक मसँगै भन्नुहुन्छ त्यस्तो भयो त्यस्तो भयो, धेरै आउनुहुन्छ, दुःख बिसाउनुहुन्छ हस्पिटलकै कुरामा पनि। अनि म आफै परेकी छु, अब गाडीकै कुरामा पनि परेको छु। अब राज्यले किनेर चलाउनु पऱ्यो नि त, एक दुईवटा राज्यले त्यो सुविधा दिनु पऱ्यो, करमा छुट दिनु पऱ्यो, त्यसलाई ज्येष्ठ नागरिकको यो गर भन्नुभयो अनि पो गर्छ नि त। त्यसले गर्दा रेडियो नेपाल पहिलो प्राथमिकता, रेडियो नेपालले सुरुवात गरेर अहिलेसम्म सञ्चालनमा ल्याएकोमा त्यत्रो कमी कमजोरी कम्प्लेन गर्न सक्ने क्षमता मसँग छैन नि सर।
रेडियो नेपालको 76औं वार्षिकोत्सवका अवसरमा के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण नेपाली आमा बुवाहरूमा रेडियो नेपालले गरेका कार्यक्रमहरू सबैले सुनिदिनु होला। सुनेर पारिवारिक चापमान परिवारमा पनि त्यो कार्यक्रमको सकारात्मक नकारात्मक छुट्याएर बा आमा त रेडियो सुनेर बस्नुहुन्छ प्रायः होइन, त्यो पनि बुझिदिनु हुन आमा बुवालाई पनि म आह्वान गर्दै अनुरोध गर्छु।
हो।
र रेडियो नेपालको वार्षिक उत्सवकोमा म यो मेरो आफ्नो व्यक्तितर्फ, ज्येष्ठ नागरिक जिल्ला सङ्घको तर्फबाट र सिद्ध पोखरी सेवा सदन ज्येष्ठ नागरिक आश्रमको तर्फबाट हार्दिक शुभकामना चाहन्छु। अझै आउँदा दिनहरू हामी नजिक हौँ, हाम्रो सल्लाह सुझाव चाहिँ सधैँ हजुरहरूबाट रेडियो नेपालबाट रहिरहोस् भन्न चाहन्छु सर।
पाँचथरपछि अब काभ्रेतिर लागौं। ज्येष्ठ नागरिक जिल्ला संघ काभ्रेका अध्यक्ष ज्येष्ठ नागरिक सिद्धबहादुर कर्माचार्य।
रेडियो नेपाल चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि नि होइन, एउटै शब्दमा भन्नुपर्दा मलाई आँखो जस्तो लाग्छ।
हजुर।
आँखो किन भन्दाखेरि चाहिँ आँखो नभइकन हेर्न सकिँदैन नि, हेर्नलाई त आँखा चाहियो नि त। त्यसकारण चाहिँ हामीले यो नेपालको एक भूगोलबाट अर्को भूगोलमा चाहिँ हामीले चाहिँ केही कुरा थाहा पाउनुको लागि, केही कुरा जानकारी राख्नुको लागि, जानकारी दिनुको लागि, जानकारी लिनुको लागि यो सञ्चारको माध्यम जुन गर्ने कुराहरू, त्यो काम त सशक्त रूपमा जेठो संस्थाको रूपमा हाम्रो रेडियो नेपालले काम गर्यो नि त। त्यस कारणले चाहिँ रेडियो नेपाललाई म चाहिँ अत्यन्त उत्कृष्ट एउटा सञ्चार माध्यमको रूपमा म लिन्छु। कुनै जमाना यस्तो जमाना थियो, त्यो ट्रान्जिस्टर एउटा बोकेर हिँड्ने व्यक्तिको लागि चाहिँ छ नि कत्रो सम्मान थियो, कत्रो मान्यता थियो। किनभने त्यति बेलामा रेडियो नेपालले त्यो ट्रान्जिस्टर मार्फत, त्यो रेडियो मार्फत त्यो सूचना प्रवाह अथवा आफ्नो विभिन्न किसिमका कार्यक्रमहरू प्रवाह गरिराखेका कारणले गर्दाखेरिमा मलाई चाहिँ यो रेडियो नेपाल असाध्यै उत्कृष्ट लाग्छ।
रेडियो नेपालले ज्येष्ठ नागरिक कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यी विभिन्न कार्यक्रमहरूमा के हामीले परिवर्तन गर्नु पर्ला अथवा ज्येष्ठ नागरिक कार्यक्रममै पनि ज्येष्ठ नागरिकका के कस्ता विषयहरूलाई चाहिँ हामीले समावेश गर्नु पर्ला, के सुझाव दिनुहुन्छ?
मैले सरसर्ती मूल्याङ्कन गर्नु पर्दाखेरिमा ज्येष्ठ नागरिक भनेको चिज चाहिँ शब्दमा विभिन्न किसिमले चाहिँ सम्बोधन गरिन्छ। ज्येष्ठ नागरिकलाई भगवान पनि भन्ने गरेका छ, अत्यन्त उत्कृष्ट, अति आदरणीय हरेक भनिएको छ। तर जे शब्द भनिएछ त्यो व्यवहारमा छैन। त्यो राज्यबाट हुनुपर्ने कुरो पनि छैन, त्यो समुदायबाट हुनुपर्ने पनि कुरो छैन, त्यो विभिन्न व्यक्तिहरूबाट पनि हुनुपर्ने पनि कुरा छैन। छँदै छैन होइन नि, हुँदै नभएको भए त अहिलेसम्म चाहिँ जुन किसिमको गतिविधिहरू, जुन किसिमको अभियानहरू अगाडि बढिरहेको छ त्यो हुनै सक्दैन होइन। तर के भइरहेछ, जुन रूपमा हुनुपर्ने त्यो भइरहेको छैन। उदाहरणको लागि म के भन्न चाहन्छु भनेदेखि अब घरमा ज्येष्ठ नागरिक भइसकेपछि उसलाई चाहिँ खाना पिना सोना जुन नैसर्गिक आवश्यकता हुन्छ नि व्यक्तिको, त्यो ज्येष्ठ नारीको घरमा नै त्यति सुविधा पुगिरहेको हुँदैन। हेर्नुहोस्, नम्बर एक। नम्बर दुई चाहिँ उसलाई जब ऊ बिरामी भएर उपचार गर्नुको लागि जुन अस्पतालहरू, स्वास्थ्य संस्थानहरू, संस्थाहरूमा जुन धाउँछन् त्यति बेलामा ज्येष्ठ नागरिकले जुन किसिमको उपचार हुनुपर्ने त्यो किसिमको उपचार हुँदैन। धेरै जसो ठाउँमा झारो तार्ने काम मात्रै हुन्छ हेर्नुहोस्। अनि अर्को कुरो चाहिँ यातायातमा चाहिँ जुन ज्येष्ठ नागरिकहरूले जुन किसिमको सुविधा सहुलियत दिने भनेर बोलिरहेको छ अथवा आदेश जारी छ, त्यो किसिमको कार्यान्वयन छैन। किनभनेदेखि काठमाडौँमा नजिक नजिकमा अलिअलि यसो चाहिँ यो सहुलियत दिएछ हेर्नुहोस् होइन। जब टाढा टाढा जानुपर्ने भइसकेपछि यातायातका सञ्चालक व्यक्तिहरूले चाहिँ के भन्ने गरेको छ भनेदेखि ए टाढा टाढा यो यातायातमा चाहिँ कुनै किसिमको सुविधा छैन भनेर उनीहरूले चाहिँ त्यो सुविधाबाट वञ्चित गराएको छ हेर्नुहोस्।
यहाँको आशय चाहिँ के बुझियो भन्दाखेरि ज्येष्ठ नागरिकले पाउनुपर्ने अधिकारहरू जुन ऐन र नियममा छ ती नियममा र ऐनमा भएका कुराहरूलाई चाहिँ रेडियो नेपालले अझ बढी थप प्रचार प्रसार गर्दै सुसूचित गर्नेतिर अझ बढी जानु पर्यो भन्ने यहाँको सुझाव।
अत्यन्त अपरिहार्य हजुर, गर्नै पर्ने कुरामा पर्छ हजुर।
तपाईँ पनि एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ र अन्य ज्येष्ठ नागरिकहरूलाई रेडियो नेपालको 76औं वार्षिकोत्सवका अवसरमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो प्रचार प्रसारका कुराहरूको लागि सशक्त बनाउनुको लागि, अब जनसमुदायमा पुर्याउनुको लागि हाम्रो विभिन्न किसिमको क्षेत्रमा चाहिँ प्रभावकारी रूपमा यो चाहिँ परिणाममुखी गराउनुको लागि यसले चाहिँ सशक्त भूमिका खेल्नुपर्छ। त्यो चाहिँ सरकारको पक्ष होस् अथवा समुदायको पक्ष होस् अथवा चाहिँ यो विभिन्न जिम्मेवारी व्यक्तिको पक्ष होस्, सबैतिरबाट यो एउटा ज्येष्ठ नागरिक भनेको चिज चाहिँ यो शब्दमा मात्रै सीमित राखेर हुँदैन, व्यवहारमै उनीहरूलाई चाहिँ एउटा सम्मान हुनुपर्छ, सुविधाजनक परिस्थिति हुनुपर्छ, यो स्वास्थ्यवर्धक हुनुपर्छ, सहुलियत पूर्वक जीवनयापनको कुराहरू हुनुपर्छ। उनीहरूलाई चाहिँ कुनै किसिमको अन्यायमा पर्नु हुँदैन भन्ने किसिमको मेरो मान्यता छ हजुर।
काभ्रेपछि सर्लाहीतिर लागौं। पद्म भुवनेश्वरी वृद्ध आश्रमको समेत अध्यक्ष रहनुभएकी ज्येष्ठ नागरिक जिल्ला संघ सर्लाहीका सदस्य ज्येष्ठ नागरिक भवानी कोइरालाको विचारलाई सुनौ।
हामीले सम्झिनु पर्दाखेरि जुन देशमा कुनै पनि सुरुवातै रेडियो नेपाल हो, जसले गर्दाखेरि मान्छेलाई सुलभ ढङ्गले जो जहाँ बसेर रेडियो एउटा बोकेर पनि एउटा किसानले समाचार सुनेर उहाँहरूले सुलभ थियो भने अहिले त्यसको महत्त्व अझ बढेको छ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ जुन राज्यले अहिले मलाई लाग्छ यो हाम्रो राज्यको एउटा अङ्गै भएको हुनाले गर्दाखेरि पनि पुरानो जुन रेडियो नेपाल त्यो बेलामा मलाई लाग्छ हामीले देशमा जुन अहिले हामी जुन अवस्थामा छौँ, रेडियो नेपालकै नाम त्यतिखेर प्रजातन्त्र थियो होइन त, पछि नै रेडियो नेपाल भनेर स्थापना भएर नामाकरण भयो भने अहिलेसम्म आउँदाखेरि ज्येष्ठ नागरिकको क्षेत्रमा यसले अहम भूमिका खेलेको छ।
हो हो हो।
उहाँहरूले जुन अहिले सुसम्पन्न हुनुहुन्छ, उहाँहरू अहिले चाहिँ भत्ता पाइराख्नु भएको छ। यो सबै जति पनि अहिले देशको लोकतन्त्र प्रजातन्त्र स्थापनादेखि लिएर बौद्धिक व्यक्तित्वहरू जुन हुनुभयो उहाँहरू सबैमा रेडियो नेपालको ज्येष्ठ नागरिकको उत्तिकै चाहिँ महत्त्व रहेको छ र यसले ज्येष्ठ नागरिकको कार्यक्रमहरू पनि लागू गरेर उहाँहरूले कार्यक्रमहरू चलाइराख्नु भएको छ। जहाँसम्म मलाई लाग्छ रेडियो नेपालले जुन आगामी दिनमा अझ ज्येष्ठ नागरिकको कार्यक्रम अब हप्ताको एकचोटि थियो भने अझ दुईचोटि गऱ्यो भने अझ बढी उहाँहरूलाई अधिकार सम्पन्न गर्नलाई रेडियो नेपालको अहम भूमिका रहन्छ जस्तो मलाई लाग्छ।
हामीले 67 सालदेखि सुरु गरेको यो कार्यक्रम ज्येष्ठ नागरिकहरूको यो क्षेत्रलाई पनि समेट्दै हुन्थ्यो भन्ने खालका त्यस्ता कुनै सुझावहरू छन् यो कार्यक्रममा?
मलाई लाग्छ त्यो बेलामा मैले केटाकेटी हुँदाखेरि समाचार सुन्नु सत्र प्रधान भनेर अब प्रहरीको क्षेत्रमा काम गर्दाखेरि प्रहरीको समाचार त्यहाँबाट रेडियो नेपालबाट हामी सुन्थ्यौँ भने आज मलाई के लाग्छ भने यसले चाहिँ ज्येष्ठ नारीका कार्यक्रमहरू, ज्येष्ठ नारीका क्षेत्रमा रहेका अब अन्तर्वार्तादेखि लिएर उहाँहरूका समस्यादेखि लिएर राज्यले यो कार्यक्रम जुन अहिले तपाईँहरूले प्रकाशित गर्दै आउनुभएको छ यसमा थप ज्येष्ठ नारीको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई पनि यसमा आफ्ना भनाइहरू जसरी अहिले हजुरले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ त्यसै गरी विभिन्न एउटा दूरदराजमा बस्ने व्यक्तित्वहरूको ज्येष्ठ नारीको क्षेत्रमा भएका समस्या सुझावहरू र ज्येष्ठ नागरिक नै जो स्वयं भोग्नु भएको छ उहाँहरू र जिल्ला सङ्घदेखि लिएर केन्द्रमा समेटेर यसमा रेडियो नेपालले चाहिँ यस्ता कार्यक्रमहरू समावेश गरिदिएर उनीहरूलाई पनि अलिकति कार्यक्रम छुट्टै चलाउने त्यो समय उहाँ हजुरहरूले उपलब्ध गराउनु भयो भने ज्येष्ठ नागरिकको क्षेत्रमा अझ छलाङ मार्ने थियो कि जस्तो मलाई चाहिँ लाग्छ। महासङ्घ जुन स्थापना गरेर डाक्टर लीला केसीबाट हामीले यहाँसम्म आउँदाखेरि वृद्धाश्रमको प्रतिनिधित्व गर्दै गर्दा मैले त्यो बेलामा उहाँसँग काम गरेर अहिलेसम्म आउँदाखेरि मैले के देखेँ भने हामीले जुन दुःखमा गरेर आएका थियौँ अहिले त्यो नयाँ जुन पस्नुहुन्छ उहाँहरूलाई त कुरो थाहा नै हुँदैन कि होइन, जुन सेक्टरमा मान्छेले एउटा जुन उद्देश्य राखेर गरेको हुन्छ त्यो थाहा नै हुँदैन।
हो हो हो
त्यस्तो व्यक्तिहरूको पहिलेको मान्छेहरूको कुरा लिँदै गरेर रेडियो नेपालले त्यो एउटा इतिहास पनि रहन्छ र भोलिका दिनमा काम गर्नेलाई त्यसले अझ सपोर्ट पनि हुन्छ। अहिले मैले देखिरहेको छु मान्छेले 1 किलो सामान बाँडेको छ, आफूलाई समाजसेवी भनेको छ, टिकटक बनाएको छ। अब के टिकटकै बनाउने फेसबुकै भरमा मात्रै मान्छेले मूल्याङ्कन गर्न थाल्यो भने त मलाई लाग्छ काम गर्नेले त हाल्नै भ्याउँदैन, काम गर्ने कि खिचेर बस्ने।
हो।
त्यसले गर्दाखेरि अहिले यस्तो देखिरहेका छौँ हामीले एउटा विकृति जस्तो आइरहेको छ भनेदेखि रेडियो नेपालले जुन ठाउँ ठाउँमा यो जो हरेक व्यक्तिहरूले चाहिँ कानामा रेडियो राखेर हाम्रो आफ्नो बाटोमा हिँड्दै गर्दाखेरि पनि सुन्ने यस्तो सुलभ जुन अहिले जनचेतनाका कार्यक्रमहरू यसले त यति सहज ढङ्गले मान्छेलाई सुसूचित गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि ज्येष्ठ नारीको क्षेत्रमा हजुरले पुर्याउनु भएको योगदानलाई म रेडियो नेपालप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र रेडियो नेपालको अहम भूमिका छ यो ज्येष्ठ नारीको क्षेत्रमा जति पनि विकास भएका छन्, जति पनि उहाँहरू सुसूचित हुनुभएको छ, हामी सम्पूर्ण जिल्ला सङ्घ र केन्द्रीय महासङ्घ र पद्म भुवनेश्वरी वृद्धाश्रम परिवारकै तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना र अझ आगामी दिनमा पनि ज्येष्ठ नारीको क्षेत्रमा हजुरहरूको यसरी चासो रहोस् र हजुरहरूले कार्यक्रम अझ थप गर्दै लैजानुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
सर्लाहीपछि अछाम जिल्लातिर लागौं। सुनाउँदैछौँ ज्येष्ठ नागरिक जिल्ला संघ अछामका अध्यक्ष तेजबहादुर विष्टको विचारलाई।
रेडियो नेपाललाई त म त धेरै राम्रो किसिमले सम्झिन्छु हजुर। अब रेडियो नेपाल त एउटा महत्त्वपूर्ण सञ्चारको माध्यम हाम्रो देशको लागि। अहिले जति एफएमहरू भए पनि वास्तवमा रेडियो नेपालले त राम्रै काम गरेको, राम्रै जनतालाई अब सबै समाचारहरू रेडियो नेपालबाट नै। अहिले पनि म 7 बजेको समाचार रेडियो नेपालकै सुन्छु, अनिवार्य रूपले सुन्ने गर्छु।
किन सुन्नुहुन्छ रेडियो नेपाल?
रेडियो नेपालले तथ्य मत्य नै तथ्य रिपोर्ट नै दिन्छ आफ्नो राष्ट्रको लागि, देशको लागि। अब त्यो रेडियो नेपालले भनेको समाचारहरू तथ्य नै हुन्छ। हाम्रै यहाँ पनि अब 4-5वटा चाहिँ एफएमहरू छन् हजुर सदरमुकाममै। अब यिनीहरूले गरेको समाचार र रेडियो नेपालले गरेको समाचारमा त भिन्नता हुन्छ नि त हजुर। नेपालले त देशका जे वास्तविकता हो त्यही विषयको मात्र समाचार सम्प्रेषण गर्छ।
ज्येष्ठ नागरिकका के कस्ता विषयहरूलाई समेट्नु पर्ला त कार्यक्रममा?
ज्येष्ठ नागरिकहरूका विषयमा अब यस्तो मन्त्रालयसँग कहिले जिल्लाका समस्याहरू, ज्येष्ठ नागरिकका पीडाहरू गाउँपालिका नगरपालिकाहरूले छुट्याउने, मन्त्रालयले छुट्याउने, यसरी केही जिल्ला कार्य समितिहरूलाई, ज्येष्ठ नागरिक जिल्ला सङ्घहरूलाई जिम्मेवारी दिएर केही गर्न सके उनीहरूले त आफ्ना गाउँपालिका, गाउँ नगरपालिका, वडा र उसका केही सुख दुःखका कुराहरू, उनीहरूका केही समस्याहरू समाधान गर्ने पक्षमा उनका छोरा बुहारीहरूले उनीहरूलाई दिएका पीडा विषयमा अब केही कुराहरू सरल तरिकाले सोच्न सक्थे कि भन्नु, उनीहरूको केही निवारण गरिदिन सक्थे कि भन्ने कुरा हो।
आगामी दिनमा रेडियो नेपालले थप के कस्ता विषयहरूमा कार्यक्रम बनाएर प्रसारण गर्नुपर्ला?
रेडियो नेपालले समाचारहरू, विभिन्न किसिमका कार्यक्रमहरू जे जति गर्ने गरेको थियो रेडियो नेपाल नै थियो नि त हजुर यो देशमा। अरू त अब एफएमहरू त धेरै पछि खुल्दै गए। आधार त भनेको त रेडियो नेपाल नै हो। हाम्रो देशको समाचार सम्प्रेषण गर्ने सबै रेडियो नेपाल नै सुन्ने बानी हुन्थ्यो पहिलाका बुढा पुरानाहरूको। अब अहिले एफएम सुन्छन्, के के सुन्छन्, के के सुन्छन्, कहाँ कहाँबाट के के समाचार आउँछन्, के आउँछन्, त्यो बोलिराखेका हुन्छ। आधारविहीन समाचारहरू सुन्न धेरै पाइन्छ क्या हजुर। तर वास्तवमा रेडियो नेपालले भनेका समाचारहरू आधारहीन हुँदैनन्। देशमा जे भइराखेको स्थिति छ, जहाँ जुन जिल्लामा जे भएको हुन्छ त्यही मात्र समाचार दिन्छ रेडियो नेपालले।
यही चैत्र 20 गते रेडियो नेपालले आफ्नो 76औं वार्षिकोत्सव मनाउँदैछ। यस अवसरमा के भन्न चाहनुहुन्छ?
र रेडियो नेपालका सम्पूर्ण युनिटहरूलाई म शुभकामना व्यक्त गर्दछु। रेडियो नेपालले जसरी यो देशमा जनताका समस्याहरू, देशका समस्याहरूलाई अगाडि ल्याएर काम गर्ने जुन जमर्को गरेको थियो र गर्दैछ, त्यसमा अझ बढी तरिकाले राम्रो किसिमले समाचार सम्प्रेषण गर्ने कुराहरूमा रेडियो नेपाल अघि बढोस् र यही शुभकामना व्यक्त गर्दछु। यति लामो पिरियडसम्म पनि रेडियो नेपालले जुन जनतालाई सुशिक्षित गर्ने सबै कामहरू गरेको छ, आगामी दिनमा पनि यस्तै किसिमले अगाडि बढोस्। जनताका समस्याहरू, देशका गतिविधिहरूलाई सम्प्रेषण गर्दाखेरि जनताहरूका पीडकाहरूलाई यथार्थ रूपले अगाडि राख्ने कामहरू गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु हजुर। अरू त म के भनौँ।
अछामपछि फेरि सर्लाही जिल्लातिर लाग्दैछौँ। 72 वर्षीय ज्येष्ठ नागरिक रामपुकार राय।
रेडियो नेपाललाई म आफ्नो व्यक्तिगत भन्छु, जसै गीतामा भगवान् कृष्णले भन्नुभएछ, मेरो प्रति समर्पित भौ, म सबै कुछ गरिदिनेछु। त्यस्तै म रेडियो नेपालप्रति म समर्पित छु। सबै प्रोग्राम राम्रो छ। त्यो प्रोग्राम सुन्दा सुन्दै तपाईँहरूको कृपाले म धेरै सिकिस्त बिमार पनि थिएँ, धेरै राम्रो पनि भयो, कुरा पनि भइरहेको छ। तपाईँसँग राम्रै कुरा गरिरहेको थिएँ। म बहुत आभारी छु, कृतज्ञ छु रेडियो नेपालप्रति।
रेडियो नेपालबाट प्रत्येक आइतबार बिहान 9:25 प्रसारण हुँदै आएको ज्येष्ठ नागरिक कार्यक्रम तपाईँ कतिको सुन्नुहुन्छ?
आजसम्म त सुनेको छु हजुर,
अनि यस कार्यक्रममा समेटिएका विषयवस्तु कस्तो लाग्छ?
सबै राम्रो छ, अति राम्रो छ, सबै अति राम्रो छ मलाई जस्तो लाग्छ हजुर।
ज्येष्ठ नागरिक कार्यक्रममा के के विषयवस्तु समावेश हुन्छन्, के के सुन्दै आउनु भएको छ?
रेडियो नेपालमा त सबभन्दा पहिला ज्येष्ठ नागरिकको अधिकार स्थानीयमा पनि छ, नभए अदालतमा पनि छ। उसको छोराछोरी बुहारी इत्यादिले हेला गर्नु हुँदैन। सबैले ज्येष्ठ नागरिक बन्नुपर्छ। जन्म लिन्छ, बच्चा हुन्छ, बच्चा हुन्छ, युवा हुन्छ, युवा पिँढीबाट बुढेसकाल आउँछ। यो सबैलाई हुने प्रक्रिया हो। यो किसिमले तपाईँले ज्येष्ठ नागरिकलाई समाजमा, देशमा जनसहभागिता सम्बन्धी धेरै नै राम्रो, राज सम्बन्धमा या घुम्ने सम्बन्धमा, टुर सम्बन्धमा, स्वास्थ्य सम्बन्धमा सोध्नुहुन्छ, राख्नुहुन्छ। मलाई त यही लाग्छ हजुर।
ज्येष्ठ नागरिकका अन्य के कस्ता विषयवस्तुलाई समेट्नु पर्ला?
यो तपाईँले बडा राम्रो महत्त्वपूर्ण कुरा भन्नुभयो। सबभन्दा पहिला ज्येष्ठ नागरिक, म आफ्नो व्यक्तिगत, म पनि एउटा सेवानिवृत्त कर्मचारी हो, राजसेवक हो। सेना, प्रहरी, राजसेवक, स्वास्थ्यमा त अन्य जतिजना काम गरिसक्नु भएछ, सेवानिवृत्त हुनुभएछ, उहाँहरूको लागि, उहाँको छोराछोरीहरूको लागि यस्तो केही गर्न सकेन, धेरैजना होला, धेरै अपाङ्ग भएर उसको छोराछोरीहरू घरैमा नै बसेर केही पनि गर्न सकेन। त्यस्तो तपाईँहरूको विचारले, बोर्डले अलिकति सुविधाको लागि या अथवा पढाइ सम्बन्धी अथवा चुनावबाट सरकारमा सबै जानुभएछ। स्थानीय तहदेखि लिएर वार्ड तहदेखि लिएर तपाईँको नगरपालिका, प्रदेश, मधेस, यीमध्ये जो जनता छ, जो इच्छुक छ, एउटा सरसल्लाहकारमा राख्यो भने हाम्रो यो देश तपस्याको देश हो।
हजुर
यो तपस्याको देशको सपना जुन हाम्रो जनताहरूले हेर्नुभएछ, हजुरहरूले हामीहरूले पनि हेरिरहेको भएछ, अवश्य पुरा हुनेछ। ज्येष्ठ नागरिक एउटा अभिभावकको रूपमा मान्नुपर्छ।
हजुर
हजुर
हजुर। तपाईँलाई सम्झना भए अनुसार रेडियो नेपाल कहिलेबाट सुन्न थाल्नु भएको याद छ?
छ। हजुर,
कहिलेबाट सुन्न थाल्नु भएको के?
2022 सालदेखि सुनिरहेको छु। तर सबै प्रोग्राम म स्कुलमा पढ्दा गाउँ फर्क राष्ट्रिय अभियान थियो, स्वास्थ्य मन्त्री थियो, गोइठा हाई स्कुल सर्लाहीमा सरकारबाट नै रेडियो प्राप्त भएको थियो मलाई।
ए
म जहिले पनि खुल्छ मैले कान लगाएर त्यही सुन्थेँ। म मम्माको घरमा बसेका थिएँ, म सर्लाही मैनाथपुर त्यही ममाको घरमा एउटा सार्प रेडियो थियो। म जब गोइठा स्कुलबाट आउँथेँ नि सबै प्रोग्राम म सुन्थेँ हजुर, म कान लगाएर। मेरो मामाहरू, मेरो नानाहरू, नानीहरू, घरको धेरै नाना नानी भनेको हाम्रो आमाको बुवा आमा हो, धेरै खुसी हुन्थ्यो मलाई यो हेरेर।
हजुर
हजुर हजुर, 32 सालमा म आफै रेडियो किनेँ, 32 सालमा आएर।
हजुर। आगामी दिनमा कस्तो खालको कार्यक्रम सुन्न चाहनुहुन्छ?
हामी ज्येष्ठ नागरिकपछि आगामी दिनमा ज्येष्ठ नागरिकको घरमा म अब पहाड हो, हिमाल हो, मधेस हो, तराई हो, कस्तो छ भने घरमा नि छोराको बिहा भयो, बुहारी आउँछ घरमा, सासूले समाजले धेरै राम्रोले स्वागत गर्छ, जसो बारस गर्छ। जब उसको सासू ससुरा बुढा हुन्छ, त्यो बुढालाई एकदम केही पनि नगरिकन सिधै धन हडप्न, घरद्वार तोड्न, अनेक तरहको धेरैजनाले यो कुरा बुझेको कुरा हो। हाम्रो तराईतिरको पनि भनिरहेका छु, धेरैजनाको घरमा छ बुढाबुढी सबैले हुनुपर्छ। जुन घरमा तिमीहरू जान्छौ त्यो घरमा तिमी पनि बुढा बन्ने छौ, उसको घरमा अभिभावक जस्तो आफ्नो सासू ससुरालाई भगवान् जस्तो सम्झेर व्यवहार गर, नत्र यो ठिक हुँदैन। एउटा घर बिग्रो भने अरूको घर बिग्रिन्छ, अरू घर बिग्रो भने देश समेत बिग्रिन्छ। म यही चाहन्छु कि।
सर्लाहीपछि सुनाउँदैछौ काभ्रे जिल्लाका ज्येष्ठ नागरिक शारदा प्रसाद तिमेलसेनाको विचारलाई।
रेडियो नेपाल भनेको आँखाको नानी हो। रेडियो नेपाल संसारलाई एउटा चिनाउने माध्यम हो। यसबाट धेरैको मन असन्तोकी भएको मनलाई सन्तोकी हुन्छ। हामीले नजानेको कुरा यसबाट ज्ञान पाइन्छ। अर्कालाई केही भुलिएर बाटो बिरायौँ भने बाटोमा ल्याउने काम रेडियो नेपालले गर्छ। सबैलाई शान्ति दिने मात्रै काम गर्छ रेडियो नेपालले। सबैको मन शान्ति हुने मात्रै काम गर्छ रेडियो नेपाल भनेको।
रेडियो नेपाल सुन्न थाल्नु भएको चाहिँ कति भयो?
पहिला म 10 सालको हो, अनि करिब 10-15 वर्षदेखि अनि रेडियो नेपाल सुन्न लागेको। अनि अहिले पनि यहाँ सिरानमा रेडियो सधैँ छ। रेडियोमा एकदम साथमै हो, मेरो एकदम साथी नै रेडियो नेपाल हो। पहिलेदेखि नै सुने हो। म उहाँ कलकत्तामा बस्दाखेरि पनि उस बेलादेखि नै म 20-25 वर्षको मान्छेदेखि नै मैले रेडियो नेपाल सुनिराखेको छु।
ज्येष्ठ नागरिक कार्यक्रम तपाईँ कतिको सुन्नुहुन्छ?
प्राय गरेर म सधैँ सुन्छु, घरमा नभएका बेला मात्रै हो, न त धेरै सुन्ने गरेको छ।
यस कार्यक्रममा समेटिएका विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। यो सबैले आफूले मैले सोचेको कुरा यसबाट चाहिँ ज्ञान पाइन्छ। उता भागवत भन्न भन्छन्, भागवतबाट नि ज्ञान पाइने, तर यसबाट चाहिँ हामीलाई तत्त्व छिनलाई पनि भगवान्ले अहिलेको लागि, भरेको लागि, भोलिको लागि, पछिको लागि, हिजोको लागि, आजको लागि सबैलाई दिन्छन्। अब यिनले यो ज्ञानबाट चाहिँ हामीलाई अहिले आँखैले देख्ने, आँखैले भेट्ने, हातैले भेट्ने, मैले हजुरलाई भेट्ने, हजुरबाट अर्कालाई फेरि भेट्ने, अर्काले अर्को बाट्ने, सारा एउटा बिउ फैलिने काम रेडियो नेपालले गर्छ। सबैले ज्ञान बाँड्ने चिज यही रेडियो नेपाल हो।
विशेष गरी यो ज्येष्ठ नागरिक कार्यक्रममा कस्तो कस्तो खालको विषयवस्तु समेट्नु पर्ला?
एकचोटि रेडियोमा मैले सुन्दाखेरि ज्येष्ठ नागरिकलाई अलिक के गरे मन सन्तोक हुन्छ होला भन्ने कुरो गरेको थियो। घरैबाट हो सबैभन्दा मन सन्तोक हुने चाहिँ माया पाउन पर्ने रहेछ। माया अब पैसै कुरो नै आएको थियो। सबै अब माया पाउनलाई चाहिँ आधी अंश जति सबै छोराकोले बाबुको नाउँमा खातामा राखिदिनुपर्छ तलबहरू भन्ने कुरो नै आएको थियो। अब त्यो कुरो एक हिसाबले ठिक हो, तर अर्को कुराले चाहिँ अलिकति जो माया पाइन भने त्यो घरै दिएर पनि पैसै पैसामाथि सुते पनि त्यहाँ मन सन्तोक हुँदैन। सबैभन्दा ठुलो चाहिँ माया नै पाउनुपर्छ, त्योभन्दा पछि खाने लाउने भने त त्योभन्दा पछि हो। सबैभन्दा ठुलो धन चाहिँ सबैबाट माया पाइयो भने, आफूले नै अरूलाई माया दिन सकियो भने ज्येष्ठ नागरिकताको सबैभन्दा ठुलो सम्पत्ति चाहिँ यही चिज यसैमा रहन्छ। आफू पनि र अरू पनि दुवैको साथसाथ एकदम चाहिन्छ। एक भनेको ब्रह्माण्ड हो, अरू सबै दुवै हो। राम्रो नराम्रो, सूर्य चन्द्रमा, रातो रात दिन, मिठो नमिठो, अरू सबै दुई हो। र हामीले अरूलाई दिन जान्नुपर्छ, अरूबाट आफूले लिन जान्नु पर्यो। यही हो ठुलो सम्पत्ति छ।
हजुर, यस्तै यस्तै सन्देश कार्यक्रमबाट चाहिँ प्रसारण गर्नु पर्यो होइन त बुवा? रेडियो नेपालको 76औं वार्षिक उत्सवको अवसरमा रेडियो नेपालप्रति तपाईँका केही भनाइ छन् त?
अब यो उत्सव हो, उत्सव भनेको राम्रो मार्ग देखाउने, सुनाउने, त्यो बाटो पाइला पाइलामा हिँड्ने। हामीले अलिकति पाइला छोडेर कुबाटो हिँड्न लाग्यौँ भने बाटोमा लिएर आउने काम गर्छ, पिच छोडेर उतातिर जाने चक्कालाई पिचैमा ल्याउने काम गर्छ। यो वार्षिक ऊ भनेको हामीलाई ज्ञान मार्गै हो। यो एकतिर भनौँ भने हामीलाई त्यसलाई राम्रो हो। त्यो एकदम रेडियो नेपाललाई बढी बढाउ होस्, वर्षी नै यस्तो सुन्न पाइयोस्, बढ्दै जाओस् रेडियो नेपाल। सगरमाथा जस्तो छवि सधैँ उच्च रहिरहोस्। उसित कहिले बोक्दो छैन, सबै रसभरि जस्तो गुदी गुदी हुन्छ। झुटो व्यवहार कहिले छैन, नक्कली छैन। हिजो थियो, आज छ, भोलिसम्म रहिरहन्छ रेडियो नेपाल भनेको। जबसम्म चन्द्र सूर्य रहिरहन्छन् तबसम्म रेडियो रहिरहनेछ भन्ने यही नै कामना गर्दछु।
यही चैत्र 20 गते रेडियो नेपालले आफ्नो 76औं वार्षिकोत्सव मनाइरहँदा ज्येष्ठ नागरिकहरूले चाहिँ रेडियो नेपाललाई कसरी हेर्नुभएको रहेछ त? ज्येष्ठ नागरिक कार्यक्रममै पनि उहाँहरूका के कस्ता विषयहरूलाई थप गर्नुपर्ने रहेछ त लगायतका विषयमा ज्येष्ठ नागरिकहरूका विचारलाई समावेश गर्यौं। यसरी विचार दिनुहुने ज्येष्ठ नागरिकहरू हुनुहुन्थ्यो ज्येष्ठ नागरिक जिल्ला संघ जाजरकोटका वरिष्ठ उपाध्यक्ष 78 वर्षीय ज्येष्ठ नागरिक खड्गबहादुर केसी, ज्येष्ठ नागरिक जिल्ला संघ इलामका अध्यक्ष राधिका थापा, ज्येष्ठ नागरिक जिल्ला संघ काभ्रेका अध्यक्ष सिद्धिबहादुर कर्माचार्य, ज्येष्ठ नागरिक जिल्ला संघ सर्लाहीका सदस्य भवानी कोइराला, ज्येष्ठ नागरिक जिल्ला संघ अछामका अध्यक्ष तेजबहादुर विष्ट, सर्लाहीका 72 वर्षीय ज्येष्ठ नागरिक राम पुकार राय र काभ्रे जिल्लाका 76 वर्षीय ज्येष्ठ नागरिक शारदा प्रसाद तिमिल्सिना। कार्यक्रमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौं। लौ त श्रोता, रेडियो नेपालको 76औं वार्षिकोत्सवका अवसरमा ज्येष्ठ नागरिकको आँखामा रेडियो नेपाल शीर्षकमा तयार गरिएको ज्येष्ठ नागरिक कार्यक्रमको समय आजलाई सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ